फलो गरौँ त साथीहरू, सबैजनाले यहाँ सबैजनाले एकअर्कालाई फलो गरौँ।
मेरै ल मेरै घाँटी रेट्न तरबार माग्छ पापिनी, मेरै घाँटी रेट्न तरबार माग्छ पापिनी, झुप्रो हो रे मेरो घर दरबार माग्छ पापिनी। मेरै घाँटी रेट्न तरबार माग्छ पापिनी, झुप्रो हो रे मेरो घर दरबार माग्छ पापिनी। म मरेको खबर सुन्नलाई होला सायद, म मरेको खबर सुन्नलाई होला सायद, ताजा ताजा अखबार माग्छ पापिनी। मेरै घाँटी रेट्न तरबार माग्छ पापिनी, झुप्रो हो रे मेरो घर दरबार माग्छ पापिनी। ल सबैजनालाई thank you है।
धन्यवाद। ल म पनि एउटा सुनाउँछु है त। अब ब्रदर मिडिया लाइनको हुनुहुँदो रहेछ है, खुसी लाग्यो। आज बहिनीको लाइफमा आएर हजुर जस्तो महान व्यक्तित्वसँग पनि अब यो शब्दहरूको बाणबाट चाहिँ होइन सहकार्य
एकदमै मनी।
Thank you brother,
गर्न पाएकोमा म हृदयदेखि धन्यवाद बहिनी। अनि हाम्रो सरलाई पनि यहाँ तपाईँ जस्तो एकदमै ट्यालेन्टेड होइन, एकदमै अब यस्तो महान व्यक्ति पनि रिक्वेस्ट मागेर यहाँ आउनुभयो, हाम्रो लागि यही सौभाग्य नै भन्नुपर्छ।
thank you, thank you sir, thank you brother, thank you.
हजुर जस्तो एकदमै सकारात्मक सोच र विचार भएको व्यक्तिहरूसँग यसरी सहकार्य गर्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। मैले पनि एउटा गजल सुनाउने प्रयास गरेँ है त फेरि।
Okay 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 brother, okay.
शीर्षक छ जताततै तिम्रो खुसी। जताततै तिम्रो खुसी, तिम्रो खुसीको चर्चा चल्दै थियो सानो। जताततै तिम्रो खुसीको चर्चा चल्दै थियो सानो, त्यही हल्लाहरूले मेरो दिल गल्दै थियो सानो, त्यही हल्लाहरूले मेरो दिल जल्दै थियो सानो। राम्रो हो या नराम्रो यस्तो देखे सपना मैले, राम्रो हो या नराम्रो यस्तो देखे सपना मैले, डाँडामाथिको एक्लो बरको रुख पनि ढल्दै थियो सानो, डाँडामाथिको एक्लो बरको रुख पनि ढल्दै थियो सानो। तिम्रो मायामा समर्पित स्वच्छ मेरो आत्मा, तिम्रो मायामा समर्पित स्वच्छ मेरो आत्मा, वियोगको नमिठो घाउहरूले गल्दै थियो सानो, वियोगको नमिठो घाउहरूले गल्दै थियो सानो। दिव्यमा सङ्गालेर राख्ने यो मुटुको माझमा, दिव्यमा सङ्गालेर राख्ने यो मुटुको माझमा, त्यो विश्वासघातको ऐजेरू फल्दै थियो सानो, त्यो विश्वासघातको ऐजेरू फल्दै थियो सानो। निश्चल प्रीतको बन्धनभित्र जीवन पर्याप्त जिउने तिम्रो स्वर्णिमको मनमा पनि आगो दनदनी जल्दै थियो सानो। निश्चल प्रीतको बन्धनभित्र जीवन पर्याप्त जिउने तिम्रो स्वर्णिमको मनमा पनि आगो दनदनी बल्दै थियो सानो। जताततै तिम्रो खुसीको चर्चा चल्दै थियो सानो, त्यही हल्लाहरूले मेरो दिल जल्दै थियो सानो। धन्यवाद।
वाह वाह वाह, एकदमै राम्रो छ दादा।
ल एउटा फेरि म भन्छु ल ब्रदर।
मनै छुन्छ कि मेरो त मनै छुन्छ कि, एकदमै राम्रो।
ल एकदम
न आशा हुनेछ न सास हुनेछ, कात्रो भित्र बेरिएको मेरो लास हुनेछ। न आशा हुनेछ न सास हुनेछ, कात्रो भित्र बेरिएको मेरो लास हुनेछ, जब तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्छ। न आशा हुनेछ न सास हुनेछ, कात्रो भित्र बेरिएको मेरो लास हुनेछ, जब तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्छ, कसम त्यो दिन मेरो अन्तिम दाह संस्कार हुनेछ। न आशा हुनेछ न सास हुनेछ, कात्रो भित्र बेरिएको मेरो लास हुनेछ।
आम्मामामामा, कहाँ जाने होला अब यस्तो।
म मर्दा मलामीको लास हुनेछ, म मर्दा मलामीको लास हुनेछ, तिम्रो घरमा बिहेको नौमथी बज्नेछ। म मर्दा मलामीको लास हुनेछ, तिम्रो घरमा बिहेको नौमथी बज्नेछ, जब तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्छ। जब तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्छ, कसम त्यो दिन मेरो अन्तिम दाह संस्कार हुनेछ। म मर्दा मलामीको लास हुनेछ, तिम्रो घरमा बिहेको नौमथी बज्नेछ। ओके।
आम्मामामा।
सिधै मिठो, सिधै दामी दामी है, साह्रै मन पर्यो सरको।
फलो गरिदिनु त हाम्रो ब्रदर, सबैजनाले एकचोटि फलो गरिदिनु त।
हामी त सुनेको सुने भयो।
यस्तो मन ल फलो गरौँ त साथीहरू, एकअर्कालाई सबैजनाले फलो गरौँ त एकचोटि।
ल thank you सबैजनालाई।
कस्तो यहाँ झन्डै 600 जना होइन, 600 जना चाहिँ भ्युजरहरू हुनुहुन्छ।
अनि फर्स्ट अफ अल त सिस तिमीलाई एकदमै धन्यवाद।
त यो यति भ्युज पनि कति पोजिटिभली कुराहरू कमेन्ट मिठो मिठो गर्नुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि धन्यवाद है। साहित्य क्षेत्र यस्तो चिज हो जो कलमबाट निस्किन्छ नि, एकदमै मन छोएर निस्किन्छ क्या। र पश्चिम भेगमा चाहिँ सुदूरपश्चिमतिर धेरै साहित्यको कलमहरू चल्छन् है। पूर्वमा खासै छैन। म चाहिँ पूर्वेली र म साहित्यकार पनि होइन, फेरि साहित्य प्रेमी हो, सङ्गीत प्रेमी हो। मलाई चाहिँ यो चिजहरू एकदमै मनपर्छ अनि धेरै सुन्ने गर्छु म पनि र सिक्दै पनि छु। अझ हाम्रो सरसँग धेरै कुरा सिक्नु पर्ने रहेछ। मैले राम्रो राम्रो शब्दहरू पस्कनु भयो सर, एकदमै खुसी लाग्यो।
Sir thank you. First of all त हाम्रो सिसलाई धेरैभन्दा धेरै धन्यवाद। अनि यहाँ जति पनि हाम्रो दिदी बहिनी जो नेपालमा हुनुहुन्छ, नेपाल छोडेर जो आफ्नो परिवारको लागि हजारौँ सपना बोकेर बाहिर जानुभएको छ उहाँहरू,
तपाईँ यहाँ कसरी आइपुग्नु भयो सर तपाईँ?
मैले चाहिँ ऊ सिसलाई चाहिँ पहिल्यैदेखि फलो गरेको थिएँ है। अनि त्यही भएर अब यसो एकचोटि अब म हेरिरहेको थिएँ अस्ति पनि त्यो अब भिडियोहरू चाहिँ उता पोस्टहरू भइरहेको थियो, को को न्युजहरूले पनि के के हालिरहेको रहेछ।
हजुर।
अनि त्यही भएर के रहेछ भनेर यसो उहाँ लाइभ आएको देखेर अनि एकछिन बुझौँ भनेर यता आएको म ब्रदर।
म पनि यहाँ बहिनीलाई नै सम्झाएँ होइन, अनि यसो बहिनीलाई सायरी सुनाउन भनेर म पनि ठ्याक्कै सायरी वाचन गरेको, एउटा यतिकै भन्न थालेको, तपाईँले तलबाट कमेन्ट देखिरहेको थिएँ, तपाईँले रिक्वेस्ट गर्नुभयो जो।
यस्तो हुन्छ, मैले पनि यहाँ धेरै दिदीहरूको अनि हाम्रो बहिनीहरू, तपाईँहरू सरहरूको सबैको कुराहरू सुने। सङ्घर्ष भनेको एउटा यस्तो चिज हो, सङ्घर्ष सबैले गर्न चाहन्छ। हाम्रो ड्याडी मम्मीले पनि हजारौँ सङ्घर्ष गर्नुभएको छ हाम्रो लागि होइन। तर कसै परिवारले कसै फ्यामिलीले पनि यो चाहँदैन कि अब 100मा लगभग 5% जति गलत होला नि, त्यो अलग कुरा हुन्छ होइन। किनभने अब जो गलत छन् तिनीहरूको कारणले गर्दा नारीहरू गलत हुन बाध्य भएको हो। तर एउटा कुरा के हुन्छ भनेपछि अब घरभित्रको, अब जस्तै हामीहरू बाहिरबाट भन्ने मान्छेले के भन्छौँ भने चाहिँ यो केटीको गलत हो, यसले आफ्नो परिवारहरूलाई सम्हाल्न सक्दैन, यो अरूसँग बोल्छ, यस्तो गर्छ उस्तो गर्छ भन्छौँ। तर वास्तविकता के हो, उहाँको परिवारभित्र के कुराहरू बितिरहेछ, केटाको गल्ती हो कि केटीको गल्ती हो कि, त्यो कुराहरू बुझ्न हामीले जरुरी छ। किनभने अब यहाँ आएर अब एउटा केटी मान्छेलाई गलत कुराहरू भन्दा, उता गएर केटा मान्छेलाई गलत कुराहरू भन्दा त्यो हाम्रो एकदमै त्यो राम्रो कुरा भएन। किनभने जे कुरा हो सत्य, सत्य कहिले पनि गलत कहिले पनि लुक्दैन, एकचोटि पर्दामा आइहाल्छ होइन। त्यो भएर सबैले अब उहाँ सिसलाई केही त्यस्तो थियो कि अब हिजो अस्तिको दिनमा हामीले उहाँको भिडियोहरू हेर्दै आएको, उनीहरूको कसरी उहाँले पनि अब उहाँले कस्तो सङ्घर्ष गरेर त्यो परिवारलाई खुसी राख्नु भएको थियो, अहिले एक्कासी यस्तो कसरी भयो, त्यो कुरा जान्न पाउने जनताको अधिकार हो होइन। किनभने उहाँ हिजोको दिनमा जनता पब्लिकहरूले धेरै सपोर्ट गरेर उहाँ चाहिँ अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ होइन। त्यही पनि तर हामीले केटीलाई गलत नै हो, यो आइमाई गलत नै हो भन्नुभन्दा पहिला तर त्यो वास्तविकता के हो त्यो कुराहरू बुझ्न जरुरी छ जस्तो लाग्छ है सर मलाई त।
एकदम 100% तपाईँले सही कुरा उठाउनुभयो सर। हामी यो वास्तविकता चाहिँ के हो त्यो चाहिँ अब बहिनी र ज्वाइँसँग नै बुझ्नुपर्छ, दुवैजनालाई सँगै राखेर कुरा गर्नुपर्छ।
हो
अब यत्तिकै हामी बहिनीलाई मात्रै सम्झाएर ज्वाइँलाई मात्रै भनेर त हुँदैन है, दुवैजनालाई सँगै राखेर यसको समस्याको हल चाहिँ निस्किन्छ है बहिनी।
हो हो हो।
त्यही हो, अरू के भन्नु र हामी त होइन।
खुसी लाग्यो लाइभमा मिठो कुराकानी गर्नुभयो।
हेर्नु त अब कति धेरै त अब बहिनीले सपोर्ट गर्ने कति धेरै रहेछ त, दुई सबैजनाले चाहनुहुन्छ क्या तपाईँहरू मिलेको, बहिनी ज्वाइँ मिलेर बसेको धेरै।
नै
अब यहाँ कति पोजिटिभ सोचहरू रहेछ। इभेन तपाईँलाई फलो गर्ने मान्छेहरू हेर्नु त बहिनी, तपाईँसँग साथी नभए नि अहिलेसम्म नबोले नि यस्तो तपाईँहरूको लागि यस्तो महान विचारहरू बोकेर आउनु भएको छ होइन। यो सबैजनाको आशीर्वाद र आशा निराशामा परिवर्तन नहोस्, नबदलियोस्, म पनि चाहन्छु।
नै यस्तो हुन्छ कि सर, कस्तो हुन्छ भनेपछि अब हामीले विगतको दिनमा उहाँहरूको हामीले त चिनेकै भनेको अब यो सामाजिक सञ्जाल र टिकटक माध्यमबाट उहाँलाई उहाँको जोडीलाई चिनेको हो होइन। तर एउटा कुरा के हुन्छ भनेपछि विगतको दिनलाई उहाँको दिनहरूलाई हामीले कोट्याएर हेर्दा चाहिँ अब उहाँको नै गलत छ भन्न हामी त्यो भन्दा हामीलाई सुहाउँछ जस्तो मलाई लाग्दैन। किनभने एउटा दुःख पर्दाखेरि उसलाई चाहिँ हजारौँ दुःख पर्दाखेरि साथ र हातमा हात मिलाएर अगाडि बढेको एउटा लेडिज हो होइन। तर वास्तविकता केटीको पनि गलत हुनसक्छ, केटाको पनि गलत हुनसक्छ। तर हामी अब उहाँको लाइभमा आएँ भन्ने बित्तिकै अब म यहाँ हेरिरहेको हुन्छु होइन, कसैले के भने हुन्छ, आफ्नो बुढालाई छोडेर यहाँ बसिरहेछ अनि यहाँ रमाइलो गरिरहेछ, लाइभ बसिरहेछ, हाँसिरहेछ भन्ने हुन्छ कि। तर मान्छेको एउटा आफ्नो मनलाई भुलाउने दाजुभाइ दिदीहरूसँग केही कुराहरू गरेर आफ्नो मनलाई उ गर्ने ठाउँ नै यही हो। त्यही भएर पनि कोही राम्रो कुराहरूले गर्दा लाइभ बस्छ भने कोही नराम्रो कुराहरूले पनि गर्दा बस्छ होला, तर त्यो कुरालाई हामीले इस्यु बनाएर अब केटीलाई नै गलत बनाएर उसलाई चाहिँ यसरी टर्चर दिनु राम्रो होला जस्तो मलाई लाग्दैन ब्रदर।
एकदम दादा।
अब माता हाम्रो समाज चाहिँ यस्तो हुन्छ कि माता सीतालाई त बस्किनु भएन कसैले भनेपछि उता एउटा लेडिज हो, त्यही भएर जहिले पनि नारी तलै हुन्छ क्या, के गर्नु, जति गल्ती पुरुषले गरे पनि गल्ती नारी नै हुन्छ क्या।
तर मेरो सजेसन चाहिँ एउटा के छ भने नि, खुसीलाई दबाई सम्झेर लिनुहुन्छ भने पीडालाई पनि, खुसीलाई मिठाई सम्झेर लिनुहुन्छ भने नि दुःखलाई पीडालाई पनि दबाई सम्झेर, बिरामी भएकोलाई दबाई खाएको सम्झिनुपर्छ है बहिनी।
अब
सजिलो कुरा।
कहिले कहिले मिठो धेरै धेरै
आँखा नलागोस् माया। ल धन्यवाद, यति नै हो।
वा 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 दादा एकदमै राम्रो, कति मिठो मिठो भन्नुहुन्छ के। ल फलो गर्नु।
राम्रो स्वर त मैले पहिले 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 उहाँको त्यो रेडियो टेलिभिजनमा क्या एउटा त्यो भन्छ नि कस्तो जस्तो वर्ड, त्यस्तै वर्ड क्या, सेम त्यस्तै वर्ड लाग्यो, कस्तो राम्रो क्या।
त्यस्तै भिडियो पनि हाल्नुहुन्छ दादाले, भिडियो बनाएर।
रेडियोमा आउँथ्यो नि त पहिला पहिला।
आजकल धेरै भयो, तल तल छ। बहिनीको कमेन्टमा पनि मैले एउटा कमेन्ट पनि उठाइदिएको थिएँ। अलि
कति राम्रो छ।
तल तल छ अहिले चाहिँ माथि त्यो राजनीतिक कुराहरूले गर्दाखेरि मैले अहिले यस्तो कन्टेन्टमा भिडियो बनाउन सकेको छैन।
एउटा त्यो डियर कल्याण भन्ने थियो नि, त्यो जस्तै लाग्यो मलाई त सेम। राति 12 बजेपछि 11 बजेपछि आउँथ्यो क्या डियर कल्याण भन्ने।
डियर कल्याणहरूलाई
सेम त्यस्तै लाग्यो भोइस।
ल साथीहरू गरौँ त एकचोटि। ल भन्नु त, हाम्रो ब्रदरले नि भन्नुहुन्छ अरे यहाँ।
सिस्टरले भनेको पहिले 11-12 बजे यस्तै यस्तो कस्तो राम्रो राम्रो वर्डहरू भन्थ्यो, कस्तो सेम त्यही हौ, कस्तो खुसी लाग्यो।
अँ, त्यो एउटा डियर कल्याण भन्ने आउँथ्यो के, त्यस्तो राम्रो राम्रो रुन मन लाग्थ्यो कि त्यो सुनेर। पहिला त अब मोबाइलको जमाना थिएन, रेडियोमा आउँथ्यो नि त, सुनिन्थ्यो क्या हामीले रेडियोमा।
ल ल ल ल
दामी छ। ल अर्को नि जाओस् त एउटा।
अर्को नि,
हजुर, अर्को नि जाओस् त।
आँखामा कोरिएको तिम्रो तस्बिर हरेक रात झर्ने आँसु भइदिएपछि के लगाउँ साइनो तिमीलाई, जब तिम्रो याद नै अतीत भइदिएपछि। बल्झिन्छ घाउ खुब दुख्छ यो मुटु, बल्झिन्छ घाउ खुब दुख्छ यो मुटु, तिमी नै पराई भई टाढा गइदिएपछि, तिमी नै पराई भई टाढा गइदिएपछि। धन्यवाद है, छोटो है चाहिँ।
वा वा एकदमै राम्रो कि, यस्तो मिठो कि दादाले यति मिठो गर्नुहुन्छ कि पहिल्यैबाट हो कि दादा।
दामी छ छोटो भयो नि।
एकदमै राम्रो।
तर बहिनीले मलाई ठ्याक्कै चिनिहाल्यो, कमेन्ट गर्ने बित्तिकै यति धेरै मान्छेहरू थियो, मेरो कमेन्ट देख्छ कि देख्दैन भनेर कमेन्ट गरेको
मैले चिन्छु दादा, तपाईँ जहाँ हजारौँको भिडमा हराए पनि मेरो दादालाई मैले चिन्ने छु कि।
किन फलो गर्न नमिल्ने रहेछ उहाँलाई चाहिँ? बहिनी फलो गर्न नमिल्ने रहेछ उहाँले, फलो गर्न नमिल्ने रहेछ।
हजुर, प्राइभेट आइडी होला त।
ए ए ए ए ल फलो गर्नु है, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ है।
सबैजनाले फलो गर्नु त, के अरे हाम्रो
फलो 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 मिल्छ त, फलो गर्न मिल्छ त, गर्नुहोस् त।
मिलेन त, मैले गरेको थिएँ मिलेन।
म तपाईँको चाहिँ
मिल्छ भन्नुभएको छ। सबैजनाले हजुरहरू पनि सबैजनाले फलो गर्नु न है, यहाँ गेस्टमा बस्नु भएको हजुरहरूलाई पनि तान्ने छु म, सबैजनाले फलो गर्नु त।
एकले अर्कालाई चाहिँ सपोर्ट गरौँ कुनै कुनै समय
एक वर्ष भयो मैले आइडी खोलेको, 1000 पुगेन।
है। त्यो प्लसको चिन्ह भने फलो हुँदो रहेछ।
सबैजनालाई। यो बहिनीको लाइफबाट जतिले फलो गर्नुहुन्छ म सबैलाई फलो ब्याक गर्छु कि।
फलो
अब
ल मैले
ब्याक दिनु
एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
फलो गरेको छु, ब्याक दिनुहोस्।
सबैजनालाई म फलो गर्छु, फलो ब्याक गर्छु, फलो गर्नु होला है।
हो नि, एकदम दादा हो नि।
यस्तै हो जिन्दगीको।
यो त्यति चाख नलेसी हुँदो रहेनछ क्या। मैले त एक वर्ष भयो कि यो आइडी खोलेको। 700 थियो अस्ति बहिनीको आइडीमा गएर 800 पुगेँ अहिले। त्यति वास्ता नभएछ।
हो त्यसरी ब्याक फलो गर्नु त साथीहरू, सबैजनाले फलो गर्नु त। म फेरि 200-300 हुने बित्तिकै तल झारेर हजुरहरूलाई तानिहाल्छु नि, म हजुरहरूलाई तानिहाल्छु, सबैजनाले फलो गर्नु।
फलो एकअर्कामा सपोर्टिभ हुनुपर्छ है। राम्रो कुराको लागि सधैँ नै हामी एकजुट भएर बस्नुपर्छ। सबैजनालाई चाहिँ सुझाव।
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई।
म त लाइभ त कहिले बस्दिनँ, यसपालि आज बहिनीलाई देखेर मात्रै बस्न मन लाग्यो।
नमस्ते।
लाइभ बस्नु डर लाग्छ
ल
के भन्
मलाई, के भन्छ।
ब्रदर, म चाहिँ अहिले सुदूरपश्चिमबाट होइन, तपाईँको गजलहरू मुक्तकहरू सुने, एकदमै भन्न मन लाग्यो कि मलाई पनि है।
हुन्छ नि त।
ओ my God, हो र?
हो, कता लाइभमा आउनु भन्नु, लाइभमा आउनु भन्नु त उहाँलाई, उहाँ लाइभमा आउनु भन्नु।
ल म एउटा सानो वाचन गर्छु ल ब्रदर।
हुन्छ, ल गर्नुहोस् त।
तिम्रो अर्कै मेरो अर्कै सुर हुन के बेर, आफ्नो मान्छे आफैबाट दूर हुन के बेर। तिम्रो अर्कै मेरो।